तिम्रो के को अपरेसन गरेको सोहन?
नाकको।
अहिले नाक कस्तो भएछ अपरेसन गरेपछि?
कस्तो खुल्ला भएको।
खुल्ला भएछ, राम्रो भएछ। पहिला नाक बुझिन्थ्यो।
हजुर।
अब तिमीले नाकको अपरेसन गरेपछि केही कुरामा ध्यान दिनुपर्छ है त। अपरेसन गरेपछि अब जोडले सिँ सिँ गर्न हुँदैन, अनि ख्याक ख्याक गर्न हुँदैन, धेरै चिसो कुराहरू, फ्रिजको कुराहरू खान भएन अहिले केही समयको लागि। अनि सबभन्दा ठुलो कुरा भनेको नाक सफा गर्ने, सफा गर्नुपर्छ नाकलाई। नाक सफा गर्दाखेरि योभन्दा अलिक ठुलो कचौराको एक कचौरा मनतातो पानीमा आधा चम्चा खाने नुन र एक चिम्टी खाने सोडा, रोटीमा हाल्ने सोडा हुन्छ नि, बेकिङ सोडा, एक चिम्टी भनेको थोरै राख्ने, अनि त्यसलाई घोल्ने मनतातो पानीमा। अनि यो सिरिन्जमा हामीले यहाँ बनाइदिएको छौँ, त्यसमा पानी तान्ने, यो पानी तान्ने है, यो 50 ml जस्तो पानी तान्ने र नाकमा चाहिँ फ्लस गर्ने, यसरी गरेर फुर्र भित्र पारेर मजाले फ्लस गर्ने। के भन्ने के भन्यो भनेदेखि मुखमा पानी जाँदैन। यो नुन पानी नमिठो भन्छ, नुन पानी सोडा नमिठो भन्छ, मुखमा जाँदैन, बुझ्यौ? अनि फेरि अर्को तान्ने, फेरि अर्को नाकमा, यो नाकमा फ्लस गर्ने, फ्लस गर्ने है, फेरि तान्ने, फेरि फ्लस गर्ने गरेर लगभग 4-5 पल्ट जस्तो दुइटै नाकमा 1 1 1 1 गरेर फ्लस गर्नु पर्यो। अन्त राम्ररी फ्लस गर। हाम्रो अपरेसनभन्दा ठुलो कुरो भनेको सफा गर्ने कुरा हो। सफा गरेन भने नाक गनाउँछ, पिनास हुन्छ, नाकमा फोहोर जम्छ, फेरि नाक बाङ्गो हुने चान्स हुन्छ, बुझ्यौ? केयर गर है, अनि मलाई फलोअपमा देखाउनु पर्यो, ठिक छ? अनि त्यो भएपछि राम्रो हुन्छ है।